रविको चप्पल ल्याएर रासोपाको सभापतिको कुर्सीमा राखेर पार्टी चलाउन तयार छौँ, कसैले टाउको नदुखाए हुन्छ, तर रासोपा रासोपा नै बनाएर छोड्छौँ। हिजो रविको आवरणमा आफूलाई चिनाइएका मान्छेहरूको हविगत अहिले के भएको छ तपाईँले हेर्नुहोला। जेनजी आन्दोलन पछाडि अब मैले के के नपाउँछु, म केही न केही प्राप्त गर्छु भनेर जाने साथीहरूको हविगत के छ? रविको कभरमा बनेका मान्छेहरूले रविको कभर हटाएर हेर्नु र रवि बनेर देखाउनु हाम्रो उहाँहरूलाई चुनौती। संविधानको धारा 18 ले गरेको कानुनको समान संरक्षणको हकबाट रवि लामिछानेलाई फेरि पनि विभेद गरियो भने यो सही हुँदैन, फेरि पनि विभेद गरियो भने विद्रोह हुन्छ। त्यहाँ जेल ब्रेक गरियो, रवि जेलबाट भागे, उनी भागेका कारणले कैदीबन्दीहरू भगाइयो लगायतका विषयहरू जुन खालको एउटा भाष्य सिर्जना गरिएको थियो त्यसलाई स्पष्ट पार्ने मौका आयोगले दियो। त्यसका लागि म आयोगलाई धन्यवाद दिन चाहन्छु, नम्बर 1। नम्बर 2, त्यहाँ जेल ब्रेक गरिएको भनेको विषय हेर्नुहोस्, यो भाष्य सिर्जना गरेर फेरि कारागार ऐन लगाएर कारागारबाट हिजो घर पठाइएका मान्छे र आज फर्केका मान्छेमाथि कारागार ऐन लगाएर यदि उहाँहरूमाथि प्रताडित गर्ने अर्को अभिष्ट यो सरकारले गर्छ भने त्यो हामी कानुन क्षेत्रका मान्छेलाई पनि सही हुँदैन। किनभने हिजो यदि त्यहाँबाट जेल ब्रेक गरेर भागेका कैदीहरू थिए भने कारागार प्रशासनले ल तपाईँहरू फर्किनुहोस् भनेर 7 दिनको समय दिएर पत्राचार किन गर्यो, सार्वजनिक सूचना किन निकालो? भागेको मान्छेलाई सार्वजनिक सूचना निकालेर त्यस पछाडि आऊ भनेर भन्छ। रगतको धाराले बनेको सरकार जसलाई रगतमाथि कुर्सी राखेर बसेको छ, आज त्यही रगत बगाउने मान्छेहरूलाई जेल भर्ने अभियानमा सरकार लागेको छ। यो गलत भएको छ। पार्टी खोल्न इच्छा राख्न सबैले पायो, किनभने सबैलाई के लागेको छ भने हिजो रासोपा त्यो पनि रविको नेतृत्वमा पार्टी गठन हुँदै गर्दा रविको मिडिया क्रेजले त्यो 4 महिना 6 महिनाको अवधिमा रासोपाले जुन खालको एउटा शिखर चुम्न सफल भयो, सबैले त्यो सपना देखेका होलान्। ती सबै सपना देख्ने साथीहरूलाई म के भन्छु भने आज गाउँ गाउँमा रहनुभएका आमा बुवा दाजुभाइहरू जसलाई हामीले रविको विषयमा रवि भनेर नामाकरण गर्दै गर्दा उहाँहरूको आँखामा आँसु देख्छौँ, कम्तीमा त्यो वातावरण सिर्जना गरिदिनुहोस्। पार्टी गठन गर्दैमा तपाईँहरूले चाहेको जस्तो रासोपा बन्न तपाईँहरू सक्नुहुन्न, त्यो कुरा चाहिँ म तपाईँहरूलाई च्यालेन्ज गर्छु। वैकल्पिक शक्ति भनिएकाहरू र पुराना शक्तिहरू एकातिर, रासोपा एक्लै भयो पनि भनी जनताको बिचमा जान तयार छ। किनभने रासोपासँग जनताको विश्वास छ, जनता रासोपालाई त्यो विश्वास ब्यालेटमा कैद गरेर पठाइदिन आतुर भएर बसेको अवस्था छ। अवसरवादी नेतृत्वहरू हामीलाई आवश्यक छैन। सबभन्दा पहिलो कुरो त्यो जेनजी विद्रोहको आधार स्तम्भ भनेकै रासोपा हो। रासोपाले जुन खालको माहौल बनायो त्यो माहौललाई जेनजी विद्रोहले समातेर लिएर गएको कारणले गर्दाखेरि जेनजी विद्रोहमा फेरि त्यहाँ दोस्रो पुस्ताका मान्छेहरूको सहभागिताको कारणले त्यो आन्दोलन सफल भएको थियो, अभिभावक पुस्ताको सहभागिताको कारणले त्यो आन्दोलन सफल भएको थियो।
हजुर।
त्यसले गर्दा त्यसलाई रासोपाले जहिले पनि अपनत्व ग्रहण गर्छ, रासोपाले त्यसको सम्बोधन गर्छ।
ए त्यसो भए जेनजी विद्रोहको मूल तत्त्व नै रासोपा हो।
रासोपा हो। मैले किन यसो भनिरहेको छु भने जेनजी साथीहरूले आज जे कुरा उठाउनु भएको छ, यद्यपि उहाँहरूको सुरुको जम्मा जम्मी दुईवटा मात्रै माग थिए, एउटा सामाजिक सञ्जाल र एउटा सुशासन। यो डबल सहको मागलाई पछाडि 24 गते पछाडि थप घर गएको छ। ती चाहिँ धमिलो पानीमा माछा मार्न पल्किएकाहरूले थपेर गएको कुरा हो ती मागहरू चाहिँ।
हजुर।
तर यी दुइटै माग लगायतका अहिले जे जति मागहरू बजारमा जेनजीका तर्फबाट उठाइएको छ, त्यतिखेर यो मिडियाकर्मी हुँदैदेखि उठाउने एक्लो जेनजी रवि हो र रविले निर्माण गरेको यो पार्टी जसले आज ती जेनजीहरूले उठाएको आवाजलाई कहिले सदनबाट उठायो, कहिले तपाईँहरू जस्ता पत्रकार साथीहरूको बिचबाट हामीले सडकबाट उठायौँ र हाम्रा सम्बद्ध पार्टी सम्बद्ध साथीहरूले उठाउनु भयो र त्यसलाई एकमुष्ट रूपमा उठाएर लिएर गएर परिणाममुखी बनाउने काम चाहिँ जेनजी आन्दोलनले गरे हो। त्यसकारणले त्यसमा हाम्रो अधिकार छ अपनत्व ग्रहण गर्नका लागि।
अब तपाईँले यसो भनिरहँदाखेरि तर जेनजीहरूले नै साथ दिएन अरे के तपाईँहरूलाई खुलेर साथ दिनुपर्ने, रवि नै हो हाम्रो हिरो, हाम्रो मूल मान्छे भनेर साथ दिएन नि त्यसरी खुलेर। हेर्नु त।
तपाईँले बडो राम्रो क्वेसन गर्नुभयो। यो प्रश्नको उत्तर कहाँ दिन पाउला भन्ने मलाई पनि लागिरहेको थियो। या जेनजी साथीहरूले साथ नदिएको होइन, केही विदेश बसेका आफूलाई जेनजी भन्ने मैले हेरेको थिएँ, गोब्याक रवि भनेर अभियान चलाउँदै गर्दाका 18 थान आफूलाई जेनजी भन्ने मान्छेहरू मध्येको जम्मा जम्मी दुईजना मान्छे मात्रै नेपालमा हुनुहुँदो रहेछ। र जेनजी मुभमेन्टलाई अगाडि बढाउने विषयमा जुन खालको चाहिँ एउटा उसमा तपाईँको कोडमा बसेर उहाँहरूले जुन खालको डिस्कोडमा बसेर छलफल चलाउँदै हुनुहुन्थ्यो, त्यो छलफल चलाउने मध्येका मिराज ढुङ्गाना लगायतका साथीहरूले गो ब्याक भनेर भनेको तपाईँ हामीले सुनेका छौँ र छैनौँ नि। भनेको वास्तवमा जेनजी आन्दोलनको मुभमेन्टलाई अगाडि बढाउने जो मान्छेहरू हुनुहुन्थ्यो, जो साथीहरू हुनुहुन्थ्यो, युवा साथीहरू, उहाँहरूले त्यो भनेको अवस्था छैन। जो विदेश बस्नु भएको छ, जसले यो मुलुकको राजनीतिलाई फेरि पनि धमिलो पानीमा माछा मार्नुपर्छ र राजनीतिलाई विषयान्तर गर्नुपर्छ भनेर लाग्नु भएको छ, परिचालित हुनुभएको छ, ती मान्छेहरू मात्रै हुन्। विदेश बसेर आँखाका चिप्रा नपुस्दै देशको चिन्ता गर्ने मान्छेले सकारात्मक चिन्ता गरिदिनु होला, यस्ता गरिजिम्मेवार ढङ्गका चिन्ता नगरिदिनु होला भनेर आह्वान गर्छु।
अब त्यसो भए अहिले जेनजीहरूका नेताहरू नेतृत्वहरू फरक फरक धारमा लागेका छन्, कोही नयाँ पार्टी खोल्दैछन्। यदि रासपाले त्यो उहाँको मूल मर्म, जेनजीको मूल मर्म वहन गरेको छ भने रासपामा मिलाउन किन सक्नु भएन तपाईँहरूले?
अब यसलाई यसरी बुझ्नुहोस्, पार्टी खोल्न इच्छा राख्न सबैले पायो, किनभने सबैलाई के लागेको छ भने हिजो रासोपा त्यो पनि रविको नेतृत्वमा पार्टी गठन हुँदै गर्दा रविको मिडिया क्रेजले त्यो 4 महिना 6 महिनाको अवधिमा रासोपाले जुन खालको एउटा शिखर चुम्न सफल भयो, सबैले त्यो सपना देखेका होलान्। ती सबै सपना देख्ने साथीहरूलाई म के भन्छु भने आज गाउँ गाउँमा रहनुभएका आमा बुवा दाजुभाइहरू जसलाई हामीले रविको विषयमा रवि भनेर नामाकरण गर्दै गर्दा उहाँहरूको आँखामा आँसु देख्छौँ, कम्तीमा त्यो वातावरण सिर्जना गरिदिनुहोस्, तब तपाईँले सोचेको त्यो कुरा पुरा हुनसक्छ। होइन भने पार्टी गठन गर्नुहोस्, हाम्रो शुभकामना। पार्टी गठन गर्दैमा तपाईँहरूले चाहेको जस्तो रासोपा बन्न तपाईँहरू सक्नुहुन्न, त्यो कुरा चाहिँ म तपाईँहरूलाई च्यालेन्ज गर्छु।
अब नयाँ वैकल्पिकहरू व्यक्तिहरू पनि छन्, तपाईँहरूले छलफल गरिराख्नु भएको छ। यद्यपि तपाईँहरूको छलफल पोजिटिभ निष्कर्षतर्फ गएको छैन भन्ने चर्चा छ। के हो, कुलमानहरू बालेनहरूलाई मिलाउन सक्नु भएन नि?
होइन, तपाईँले अघि हाम्रो उपसभापतिज्यूले, अहिलेको कार्यवाहक सभापतिज्यूले प्रतिवेदन प्रस्तुत गर्दै गर्दाको कुरा सुन्नु भएन जस्तो लाग्यो मलाई। हामीले वैकल्पिक शक्तिहरूलाई बाइपास गरेका छैनौँ, तर वैकल्पिक शक्तिले हाम्रो स्थापित नेतृत्वलाई बाइपास गर्न खोज्छ भने हामीलाई त्यो सही हुँदैन। हामी एक्लै हिँड्न पनि तयार छौँ, किनभने अहिले रासोपा एक्लै जान तयार छ। वैकल्पिक शक्ति भनिएकाहरू र पुराना शक्तिहरू एकातिर, रासोपा एक्लै भयो पनि भनी जनताको बिचमा जान तयार छ, किनभने रासोपासँग जनताको विश्वास छ। जनता रासोपालाई त्यो विश्वास ब्यालेटमा कैद गरेर पठाइदिन आतुर भएर बसेको अवस्था छ। त्यसकारणले जनताको विश्वासमा अडेको पार्टी भएको हुनाले हामी वैकल्पिक साथीहरूले यदि हाम्रा स्थापित नेतृत्वहरूलाई विस्थापित गर्छु र म स्थापित हुन्छु भनेर सपना देख्न खोज्नुहुन्छ भने हामीलाई त्यस्ता अवसरवादी नेतृत्वहरू हामीलाई आवश्यक छैन। हामी जहाँ छौँ त्यहीँ रमाउँछौँ।
त्यसो भए रवि बिनाको रासपा कल्पना नगरे हुन्छ तपाईँले भन्न खोज्नु, प्रश्न लाइन त्यही हो।
होइन, मैले पटक पटक यो विषय तपाईँ जस्तै मिडियाकर्मी साथीहरूबाट भनिसकेँ। वैदिक कालमा हो भने खराउ भन्ने गरिन्थ्यो, अहिले चप्पल भनिन्छ। हामी रविको चप्पल ल्याएर रासोपाको सभापतिको कुर्सीमा राखेर पार्टी चलाउन तयार छौँ, कसैले टाउको नदुखाए हुन्छ, तर रासोपा रासोपा नै बनाएर छोड्छौँ।
त्यसो भए आयातित सभापति मान्न तयार हुनु
हामी तयार छैनौँ, आयातित हामीलाई आवश्यक छैन। हामीले निर्माण गरेको पार्टी हो, हामीले निर्माण गरेका र विश्वास गरेका नेतृत्वहरू हुन्। यदि यो नेतृत्वलाई अविश्वास गर्ने अधिकार छ भने हामी पार्टीभित्रैबाट मात्रै अधिकार छ, बाहिरबाट आयातित गरेर ल्याएर पार्टीमा कसैले स्थापित गर्ने कोही पार्टीभित्रका साथीका त्यो अभिष्ट छ भने पनि पार्टीभित्रका साथीहरूसँग अन्तर्संवाद गर्न पाइयो, अन्तर्संवादबाट स्थापित गर्ने यदि सक्नुहुन्छ भने त्यो पनि पाइयो। यदि त्यो सक्नुहुन्न भने बाहिर गएर पार्टीका विरुद्धमा बोल्न पाइएन। यदि त्यसो गर्नुभयो भने हिजो रविको आवरणमा आफूलाई चिनाइएका मान्छेहरूको हविगत अहिले के भएको छ तपाईँले हेर्नुहोला। हिजो जेनजी आन्दोलन पछाडि अब मैले के के नपाउँछु, म केही न केही प्राप्त गर्छु भनेर जाने साथीहरूको हविगत के छ म तपाईँलाई सम्झना गरौँ। पञ्चायतमा हिजो नानीमैया दाहाल हुनुहुन्थ्यो, काठमाडौँबाट उठेको उम्मेदवार। उहाँले जसलाई पनि के भन्नुहुन्थ्यो भने म फरियाको मुजाले हानिदिन्छु भन्नुहुन्थ्यो। फरियाको मुजाको कभरमा नानीमैया बन्नुभएको थियो। रविको कभरमा बनेका मान्छेहरूले रविको कभर हटाएर हेर्नु र रवि बनेर देखाउनु हाम्रो उहाँहरूलाई चुनौती
चुनौती हो। त तपाईँहरूले आफ्नो पार्टीभित्र पनि एकडिक्का गर्न सक्नु भएन। त्यहाँ रिफर्मको कुराहरू बारम्बार उठाइराख्नु भएका छन् केही पूर्व माननीयहरूले, केही जिम्मेवार नेताहरूले। खोइ त तपाईँहरूले मूल्याङ्कन गरेको उहाँहरूको
होइन। त्यो रिफर्मको कुरा तपाईँले जुन कुरा उठाउनुभयो त्यो पार्टीभित्र अन्तर्संवाद गर्ने विषय हो, अन्तर्सङ्घर्ष गर्ने विषय हो, बाहिर मिडियामा गएर रिफर्मका कुरामा उफ्रिने विषय होइन। रिफर्म गर्ने भनेको एउटा पार्टी पद्धति हुन्छ, पार्टी पद्धतिभित्र गएर रिफर्म गर्ने कुरा आउन सक्छ। जस्तो अहिले हामीसँग महाधिवेशनको एउटा एकदम अर्ली महाधिवेशन गर्नुपर्ने चुनौती थियो, हामीले पनि अर्ली महाधिवेशनको माग गरेको अवस्था थियो। तर अहिले हामीलाई फेरि एउटा गहन जिम्मेवारी के आइलागेको छ भने हामीलाई अर्ली इलेक्सनमा जानुपर्ने परिस्थिति छ। अहिले रासोपामाथि नेपालको इतिहासमा एउटा यस्तो जिम्मेवारी आउँदैछ जसले व्यथितिको अन्त्यका लागि यहाँ समग्र नयाँ भनिएकाहरू र पुराना भनिएकाहरू एक ठाउँमा उभिँदा पनि जनताको विश्वास जितेर आउनुपर्ने परिस्थिति रासोपासँग जन्मिएको हुनाले अहिले रासोपाले आफ्नो केन्द्र भागमा अर्ली इलेक्सनलाई चाहिँ अगाडि बढाएर लिएर जान्छ। महाधिवेशन बरु पछि गर्छौँ हामी। महाधिवेशन पछि गर्नुपर्ने अवस्था आएछ भने महाधिवेशन प्रधान होइन, देश प्रधान हो, जनताको आवश्यकता प्रधान हो। जनता र देशको आवश्यकतालाई मध्यनजर गरेर हामी पहिला इलेक्सनमा जान्छौँ, त्यस पछाडि पार्टीको महाधिवेशनमा हामी आउँछौँ नै।
अब आज मात्रै एउटा आएको थियो होइन, तपाईँको केन्द्रीय समितिमा लगभग आधी जतिले लेबी पनि नबुझाएका रहेछन्। के हुन्छ, उहाँहरू छोड्नलाई ठ्याक्क तयारी भएको अवस्था हो कि पार्टी फुट्दैछ? त्यो सङ्केत त होइन नि कतै?
होइन, पार्टी फुट्छ भन्ने कुरा यो भाष्य सिर्जना नगरिदिनु होला, यो नकारात्मक कुरा नगरिदिनु होला।
के हो, लेबी नै बुझाएको छैन
लेबी बुझाउने कुरा चाहिँ के हो भने त्यो कोषमा सञ्चालन गर्ने साथीहरूले फल्ना फल्ना मान्छेको लेबी रहेछ बाँकी, त्यसकारण लेबी बुझाइदेऊ भनेर सम्झना नगराइदिएको कारणले बाँकी भएको होला। जस्तो मेरै जिल्लाको पनि कतिपय साथीहरूको लेबी बुझाउन बाँकी रहेछ, त्यसको अर्थ उहाँहरू पार्टी फुटाउने भन्ने विषय होइन। अहिले पनि उहाँहरू गाउँ गाउँमा पार्टी सङ्गठनको लागि लागिराख्नु भएको छ र पार्टी फुटाएर जाने भन्ने लेबीसँग सम्बन्धित विषय होइन। अब पैसै तिर्न सक्दिनँ भनेर भन्यो भने पनि पैसा तिर्न नसक्नेको हकमा पनि हाम्रो पार्टीले वैकल्पिक व्यवस्था गरेको छ। पैसा तिर्न नसक्नेलाई लेबी तिर्न नसक्ने,
होइन, केही जिम्मेवार नेताले पनि लेबी नबुझाएको देखियो कि?
मैले अघि नै भने जिम्मेवार नेतालाई एउटा सामान्य हो नि त लेबी भनेको कुरो त सामान्य कुरा कहिलेकाहीँ सम्झनामा नआउन सक्छ। सम्झनामा नआएको कुरा अहिले तपाईँले सम्झाइदिनु भएको छ, मैले पनि बोलेँ, त्यो जिम्मेवारी हो, पार्टी चलाउने विषय हो लेबी भन्ने चिज। त्यस कारणले उहाँहरूले बुझाउनुहुन्छ। पार्टी त्यही विषयले म बुझाउनै सक्दिनँ भने पनि पार्टीले वैकल्पिक व्यवस्था गरेको छ। अब पार्टी फुटाउनुको लागि लेबी नबुझाएको भनेर यो भाष्य सिर्जना नगरिदिनु होला।
पूर्व सांसदहरूले पनि लेबी नबुझाएको रहेछ, अब सांसदसँग पैसा नहुने हुने।
होइन, यस्तो होला, सांसदसँग सांसद हुने बित्तिकै अरू पार्टीको जस्तो रासोपाका सांसदसँग नि पैसा छ भनेर बुझिदिनु भयो भने गलत हुन्छ। किनभने रासोपाका सांसदहरूले भ्रष्टाचार गरेका छ र रासोपाका सांसदहरूले कुनै बैङ्क वित्तीय संस्थाहरूलाई ठगी गरेर हिँडेको अवस्था छ र त्यो अवस्था त होइन नि त। रासोपाका सांसदहरूले विशुद्ध भत्ता मात्रै बुझेको अवस्था थियो। हिजो भत्ता बुझ्दासम्म उहाँहरूले बुझाउनु भएको छ, भत्ता बुझ्न छोडेपछि पैसा भएन होला, बुझाउनु भएन, फेरि अव्यवस्था गर्नुहुन्छ, बुझाउनुहुन्छ उहाँहरूले पनि।
अब रविको विषयमा हिजो मात्रै रविको पेशी चढेको थियो, यो विषयमा तपाईँ अब आफै पनि त्यो रवि सरको वकिलको कारण हुनुहुन्छ होइन, उहाँको विषयमा के छ अपडेट नयाँ बताइदिनुहोस्।
होइन, यो सामान्य कानुनी कार्यविधिको विषय हो। जस्तो उहाँलाई मुद्दा लगाउँदै गर्दा पूरक अभियोग पनि लागेर आएको अवस्था थियो। अघिल्लै पटक अदालतले मिसिल संलग्न राखी पेश गर्नु भन्ने आदेश गर्यो, तर त्यहाँ भइदियो के भने रूपन्देही जिल्ला अदालतबाट जानुपर्ने पुरै मिसिल गएन, पूरक अभियोगसँग सम्बन्धित मिसिलहरू बाँकी रहेछ। अब कार्यविधि पुरा नगरिकन तपाईँ हामीलाई हतार भयो भनेर अदालतले त्यसरी गर्दैन। न्याय भनेको निराकार हुन्छ। हेर्नुहोस्, कार्यविधि पुरा गरे पछाडि अदालतले नगरी सुख पनि पाउँदैन, फेरि नगरी सुख पनि पाउँदैन।
हजुर,
त्यसले गर्दा त्यो पूरक अभियोग लागेको विषयको मिसिल नआएको कारणले गर्दाखेरि त्यो मिसिल हेर्न बाँकी भयो हुनाले हिजो डिसिजन नभएको हो।
कतिको आशावादी हुनुहुन्छ?
अब आउँदो बिहिबार फेरि पेशी चढ्या छ। बिहिबारको पेशीमा अब यतातिरका कानुन व्यवसायी साथीहरू वा सरकारी वकिलतर्फका कानुन व्यवसायी साथीहरूले मुद्दाको पेशी स्थगन गरिदिनु भएन भने सुनवाई हुन्छ। अब निर्णय के आउँछ भन्ने विषय चाहिँ त्यो अदालतमा विचाराधीन भएको कारणले मैले बोल्न मिलेन। तर म यति चाहिँ के भन्छु भने संविधानको धारा 18 ले गरेको कानुनको समान संरक्षणको हकबाट रवि लामिछानेलाई फेरि पनि विभेद गरियो भने यो सही हुँदैन, फेरि पनि विभेद गरियो भने विद्रोह हुन्छ, त्यो कुरा ख्याल गर्दा हुन्छ।
अब अर्को अन्तिम प्रश्नको रूपमा मैले एउटा प्रश्न राख्न चाहेँ, जसरी रवि लामिछानेलाई जेनजी आन्दोलनपछि जेलबाट जसरी बाहिर निस्किनु भयो, निकालियो, त्यसको विषयमा 8 घन्टा करिब करिब 8 घन्टाको बयान भयो उहाँको होइन, यो बयानलाई कुन रूपमा लिएको छ रासोपाले?
अब यो बयानलाई रासोपाले विपक्षी पार्टीहरूले र रासोपालाई स्खलित गराउन चाहनेहरूले जुन खालको भ्रम सिर्जना गरेका थिए समाजमा, त्यहाँ जेल ब्रेक गरियो, रवि जेलबाट भागे, उनी भागेका कारणले कैदीबन्दीहरू भगाइयो लगायतका विषयहरू जुन खालको एउटा भाष्य सिर्जना गरिएको थियो त्यसलाई स्पष्ट पार्ने मौका आयोगले दियो।
पोजिटिभ रूपमा लिएको छ?
त्यसका लागि म आयोगलाई धन्यवाद दिन चाहन्छु, नम्बर 1। नम्बर 2, त्यहाँ जेल ब्रेक गरिएको भनेको विषय हेर्नुहोस्, यो भाष्य सिर्जना गरेर फेरि कारागार ऐन लगाएर कारागारबाट हिजो घर पठाइएका मान्छे र आज फर्केका मान्छेमाथि कारागार ऐन लगाएर यदि उहाँहरूमाथि प्रताडित गर्ने अर्को अभिष्ट यो सरकारले गर्छ भने त्यो हामी कानुन क्षेत्रका मान्छेलाई पनि सही हुँदैन। किनभने हिजो यदि त्यहाँबाट जेल ब्रेक गरेर भागेका कैदीहरू थिए भने कारागार प्रशासनले ल तपाईँहरू फर्किनुहोस् भनेर 7 दिनको समय दिएर पत्राचार किन गर्यो, सार्वजनिक सूचना किन निकालो?
भागेको मान्छेलाई सार्वजनिक सूचना निकालेर त्यस पछाडि आऊ भनेर भन्छ, त्यो होइन। के हो भन्दा हिजो प्रधानमन्त्री हुँ भनेर बसेको मान्छे आफै हेलिकप्टरमा रेस्क्यु गरेर भागेर हिँड्नुपर्ने अवस्था थियो। जसले म यो देशको सुरक्षा गर्छु भनेर जागिर खानुभएको थियो, उहाँहरूलाई सडकमा ल्याएर निर्ममतापूर्वक मारिएको अवस्था थियो। जसले सुरक्षाको जिम्मा लिएको थियो त्यही मान्छे सुरक्षित थिएन, उसले कारागार छोडेर हिँड्यो। आफूलाई सुरक्षा दिन बसेको मान्छे नै कारागार छोडेर हिँडे पछाडि कैदीबन्दीहरूलाई पनि कारागार प्रशासनले जानुहोस् है, तपाईँहरूको सुरक्षा हामी गर्न सक्दैनौँ भनेर पठाएको हो। यसरी पठाएको कुरालाई कारागारबाट भागेका भनेर यदि फेरि कारागार ऐन लगाएर प्रताडित गर्न खोजियो भने नआएका हकमा गर्नु न, नआएका हकमा गर्नु। किन सरकारले एउटा समय दिएको थियो, हिजो सुरक्षा दिन सकेनौ जानुहोस्, आज दिन्छौँ आउनुहोस् भनेर बोलाएको थियो। त्यो समयभित्र नगएकाहरूलाई लाउनुहोस्, तर गएकाहरूलाई यदि त्यो अभिष्ट सरकारले गर्छ भने त्यो हामी न्यायिक क्षेत्रका मान्छेका लागि पनि सही हुँदैन। हामी त्यो विषयमा छुट्टै कानुनी उपचार खोज्छौँ नै।
अब जसरी 23 र 24 गतेको घटनालाई अहिले समग्र आम नेपालीहरूले कसरी जोडेर हेरिरहेका छन् भने 23 गतेको घटनालाई छानबिन भएन, सिधै सरकार चाहिँ 24 गतेको जेल ब्रेकको घटनामा अगाडि पुग्यो भन्ने किसिमको चर्चा पनि छ। तपाईँको धारणा केसमा के छ?
अब अहिले यो सरकार उल्टो बाटो हिँडिरहेछ। म तपाईँलाई अलिकति यो आन्दोलन, जेनजी आन्दोलनको परिवेश, 23 र 24 को परिवेशलाई हेरौँ। यो परिवेशको निर्माण कसरी भयो भन्दा रासोपाले उठाएको कुरोले मलजल गरिरहेको अवस्था थियो। तपाईँको ललितपुरमा एउटा बच्चालाई गाडीले ठक्कर दिएर जाँदै गर्दा यो मुलुकको जिम्मेवारीमा बसेको प्रमुख प्रधानमन्त्रीको रूपमा बसेको केपी शर्मा ओलीले त्यो सामान्य घटना हो भनेर भनिदियो। त्यहाँबाट नेपाली समाज रिसाएको अवस्था थियो। 23 गते जब स्कुले बच्चामाथि गोली प्रहार गर्ने काम भयो र अर्को सँगैको समान उमेरको बच्चाले गोली प्रहार गरेर ढलेको आफ्नो साथीको गिदी हातमा लिएर झोला बोकेर बसेको साथीलाई झोला सम्हालेर जुन रोएको अवस्था थियो, त्यो अवस्था र एकातिर अर्को आफ्नै साथी आफ्नै अगाडि ढलेको छ, उपचारको लागि लानुपर्ने एम्बुलेन्स आएको छ, एम्बुलेन्स रोक्दा एम्बुलेन्सभित्रबाट गोली हान्ने काम भयो। त्यसले नेपाली समाजलाई संवेदनशील बनाएर भोलिपल्ट अभिभावकहरूसहित सडकमा आएको कारणले त्यो अवस्था सिर्जना भयो। अब यसरी सिर्जित अवस्थाबाट त्यो गोली हानेर विद्यार्थीलाई आफ्नो विद्यार्थीको पोसाकमा मार्ने निर्मम सरकारलाई कारवाही गर्नुपर्ने, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्ने, सरकारमा बसेका मान्छेहरूलाई कारवाही गर्नुको सट्टा अहिले उल्टो विद्रोह गरेर विद्रोहको बलमा रगतमाथि रगतको धाराले बनेको सरकार जसलाई रगतमाथि कुर्सी राखेर बसेको छ, आज त्यही रगत बगाउने मान्छेहरूलाई जेल भर्ने अभियानमा सरकार लागेको छ। यो गलत भएको छ। यो विषयमा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले पनि आवाज उठाइदिनु पर्यो। कसैले अपराध गरेको छ भने ठिक छ, अपराध मात्रा र सहभागिताको आधारमा अपराधको दण्ड भोग्नुपर्छ उसले। यदि त्यस्तो गर्न सकिएन भने फेरि समाजमा अराजकता हुन्छ। तर त्यहाँ अपराधमा संलग्न नभएका मान्छे हामीले कतिसम्म भेटेका छौँ भने बन्दुक लुटेर कसैले लिएर गयो, हतियार लुटेर लिएर गएर कुनै चौतारामा हतियार छोडिदियो, या चौतारामा हतियार छ लिन आउनुहोस् भनेर कसैले फोन गर्यो, घरका सारा सदस्य उठाएर लिएर आएर आज मुद्दा चलाएको अवस्था छ। यस्तो नगरोस्, छानबिन राम्रोसँग गरोस्। छानबिन समितिलाई पनि म के भन्न चाहन्छु भने छानबिन समिति उल्टो गतिमा गइरहेछ। पहिला छानबिन गर्नुपर्ने मान्छेहरू जसले उनीहरूलाई नै ललकारेको अवस्था छ, ती मान्छेहरूलाई लिएर आएर छानबिनको दायरामा राख्ने र यिनीहरूलाई अदालतले पनि खुला गरिदिएको अवस्था छ अहिले। जस्तो स्थान हदको विषयमा अदालतले स्थान हद उसले लगाउन पाउँछ, तिमी बाहिर जान पाउँदैनौ भनेर आदेश गरिदिइसकेको अवस्था छ। खुला बाटो खुला गरिदिएको छ नि त। भनेको आयोगले हिम्मत गर्नु पर्यो। आयोगले हिम्मत नगर्ने फेरि पुरानाहरूकै बिचमा चाहिँ लागेर आयोगले फेरि जेनजीहरूलाई नै प्रताडित गर्ने उसमा लाग्यो भने यो राम्रो हुँदैन। यद्यपि अहिलेको परिस्थिति कस्तो देखिन्छ भने सरकार चाहिँ छ, तर सत्ता अहिले पनि काङ्ग्रेस एमालेकै पोल्टामा छ। सत्ता सरकार मात्रै होइन, सत्ता सेना पनि हो, सत्ता प्रहरी पनि हो, सत्ता कर्मचारी पनि हो र सत्ता भनेको तपाईँको न्यायालय पनि हो। आज उसकै हातमा छ, उनीहरूकै मान्छेहरू त्यहाँ हालिमुहाली गरेर बसेका छन् र त्यसलाई चिर्न अलिकति केही समय लाग्छ। हामी धैर्य गरौँ।